चौकीडाँडा ग्याङहरू कता हो? अबुई अबुई अबुई, सबको जोडी जोडी छ, यता जोडी यता जोडी। भेना र म सिङ्गल छौँ। 150 पुग्यो भने त ठ्याक्कै 1000 पुग्छ। सो छिटो छिटो गएर तपाईँहरूले पनि सब्सक्राइब गर्नु होला। यसो तेलहरू छिटिन्छ होइन यसरी क्या। Miss Tamang, miss Limbu, miss Kharel, miss Shiva. के हुन्छ अरे? So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Sewa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हुँ हजुरहरूकै प्यारी Parimila Sewa. So normally daily vlog गर्ने गर्छु, थाहा नै छ। सो आज चाहिँ मैले कहाँबाट स्टार्ट गरिरहेको छु, आफ्नै निजी निवासबाट स्टार्ट गरिरहेको छु आजको भ्लग चाहिँ मेरो। आज घाम पनि साथीहरू त्यस्तो लागेको छैन, किनभने अहिले बिहान बिहानै छ, भर्खर त 8 बज्दैछ। सो घाम पनि त्यस्तो लागेको छैन। यहाँ मेरो कलौटे भाइ बसिरहेको छ यहाँ। हेलो हेलो हेलो, नाक कटाउँदै हेलो भन्दैछ। सो भ्लग चाहिँ स्टार्ट गरिहालेँ। सो के हुन्छ कस्तो हुन्छ, स्टे ट्युन। सो साथीहरू, मैले चाहिँ अघि भिडियो स्टार्ट गरेदेखि न भिडियो कन्टिन्यू गरेको छु न केही गरेको छु। अघि आएँ अरे कहाँबाट आएँ पनि, अघि भिडियो स्टार्ट गऱ्यो भने आएँ भने म उता तल गएको थिएँ नि त, अनि आएँ अनि भिडियो सिडियो स्टार्ट गरेँ अनि खानासाना खाएँ। सरी, खानासाना खाएँ, तर भिडियो मैले कन्टिन्यू गरेको पनि छुइनँ। त्यत्तिकै सुतेको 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 गरेको छु। अनि सो अब आज चाहिँ सोमबार जाम कि नजाम भइरहेछ। साथीहरूले त जाउँ जाउँ भन्दैछन्। सो के हुन्छ, जाम कि नजाम हुँदैछ। यस्तो घाम छ नि त साथीहरू, चर्को घाम छ। अब एकछिनतिर अहिले शीतल शीतलतिर गयो भने गयो, गएन भने गएन। हावा चलिरहेछ यार साथीहरू, हेर्न सक्नुहुन्छ, हावा सरर सरर चलिरहेछ। एकछिनतिर जान्छु जाँदैन थाहा छैन, तर एकछिन चाहिँ म सुत्छु ल। अनि एकछिनतिर गयो भने गयो, गएन भने गएन। स्लिपिङ। सो साथीहरू, हामी एक्कासी बाटोमा एक्कासी यहाँ कहाँबाट आइपुग्यौँ भनेर सोच्दै हुन्छ होला अघि। तर मैले भन्छ एक आज चाहिँ सोमबारे हो नि त, अनि यस्तो हामी सोमबारे जाँदैछौँ। मैले चाहिँ काम गर्दा गर्दा नुहाएँ, मैले चाहिँ चिटिक्क परेर देख्न सक्नुहुन्छ। कपाल पनि चिसो छ, हल्का हल्का गर्मी पनि छ नि त, हल्का होइन पुरै गर्मी छ। हाम्रो आमो चौकीडाँडा ग्याङहरू कता हो? अबुई अबुई अबुई, ओइ कस्तो आमामा ग्याङहरू। रेन दिदी हेर्न वा, रेन दिदी ओ यहाँ जान त, यहाँ पक्रिनु त, जान त, देखाउनु त। डढी हिँडेको जस्तो देखिरहेको छ, हेर्नु है। फेरि आउनु त यता, यहाँ आउनु न, यहाँ आउनु यहाँ।
जानु न जानु जानु न जानु न जानु।
होला क्यामेरामा हेर न। आउनु न।
अहिले म खिच्दिन्छु।
ओइ ओइ वाट्सएपमा ग्याङ, welcome to hood.
ए लाग्छ।
कसरी खिच्न आउँदैन फेरि।
आउनु यता भेनाले त भेटाउकै निकालिँदैन।
तर मेरो हात मिल्छ।
वाट्सएपमा ग्याङ, ओइ अलिक पोजमा हिँड्नु न, अलिक यहाँ रोक न, रोक।
ल ल ल, अब
को जस्तो सिम्पल खरेल जस्तो
लु 1 2 3 हिँड यसरी हौ।
चाँदमा हिँड्दै।
वाट्सएपमा ग्याङ।
रेणु त त्यसरी नहिँड्न, त त अर्कै देखिन्छ
हजुर कस्तो अर्को, म
म त
रेणु।
कस्तो अर्को?
बिस्तारै हिँड्छु म।
ल भयो।
यो रेन्दी ल्याउँ त, यो रेन्दीलाई चाहिँ क्या हामी यहाँ छेउमा हुँदा बिचमा हुँदा कि डोन जस्तो क्या यत्रो छ नि साइड छेउमा, कस्तो खतरा। जान्न हौ भेना,
डन
ल ल।
जान्न,
छोटा डन
अगाडि अगाडि हिँड्नु रेन दिदी। त्यो त सुहाएन हौ, तपाईँले सुहाएन, बिचमा सुहाएन, डोनहरूलाई मात्रै सुहाउँछ।
त्यो लाग्ला छ
होइन, जोडी सुहाएको क्या, जोडी म मिलाएको अरे।
ए जोडी मिलाइदिएको। त साथीहरू आज सोमबारे हो नि त, अनि अस्तिदेखि यसो जाम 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 भन्दै थियौँ, अनि आज चाहिँ मौका मिलाएर चल्दिउँ न त भनेर जाँदैछौँ।
होइन।
ओइ के खाना गएको हामी? सेकुवा। तर सेकुवा चाहिँ छ कि छैन थाहा छैन, तर खानु चाहिँ पर्ने हुन्छ। म इन्ट्रोड्युस फेरि गराइदिनु पऱ्यो। यता हाम्रो भेना हुन्छ, यता हाम्रो मेनु मुनु, यता के पो हो नाम बुझ्ने तिम्रो? Miss Tamang, miss Limbu, miss Kharel, miss Shiva, mister Lama, mister Lama, Mrs लामाको श्रीमती वाइफ मजिनी,
छि miss Lama
लमिनी।
मजिनी हौ,
फेरि अर्को भनिदिनु कि क्या
मजिनी।
के बनाएको के?
ओइ फोटो खिचौँ न एउटा सब ग्याङको।
नेले आफै देखेको नभए कति जुकजुक हुन्थ्यो मैले देखाउँदा।
सो साथीहरू हाम्रो हिँड्दैछु म सोमबारे बजार। हाम्रो यता छ सोमबारको दिन सामान सोमबारे त आयौँ तर सक्यो कि सकेको छैन, सक्यो भने त रुँदै जानुपर्ने हुन्छ साथीहरू होइन।
म जे पनि राख्छु नि त। बिहान ठिक्क बिहान भेटेको
सबको जोडी जोडी छ, यता जोडी यता जोडी। भेना र म सिङ्गल छौँ, कोही छैन हाम्रो। भेना र म सिङ्गल, भेना पनि साथीहरूसँगै एक्लै रङ्गी चङ्गी, म पनि साथीहरूसँगै एक्लै रङ्गी चङ्गी। नि भेना, नि भेना, तपाईँ र मलाई कति हेपेका यिनीहरूलाई अहिले हामी नचिनौँ ल ल हेर्नु।
अब सिँगे रोस्ट
सो साथीहरू हामी यहाँ सोमबारे आइ पनि सक्यौँ। यहाँ खोइ यहाँ खानाहरू देख्न सक्नुहुन्छ, यहाँ कति खाना राखिरहेछ, कस्तो हुँदैछ खाना,
यहाँ खाना
खाना त मुसाले खाएर यो पनि काटिसकेको थियो र ल।
मिठो एकदम।
मिठो छ नि।
यम यम यम।
मैले त यो खाएर ला
तिमीले चाहिँ के जमिनै भसाइदिएको मिठो भएर।
ला धेर खाएर ला ला।
फेरि चाटेर जस्तो भएको होला।
सो साथीहरू हामीले चाहिँ ओइ कहाँ आएको भित्र बाहिर जा निकल। सो हामीले चाहिँ सेकुवा भनेको छौँ, सेकुवा आउँदैछ सुँगुरको, खोइ यहीँ हो, यहाँ हो।
सुरुमा आएको यहाँ अगाडि अन्त यहीँ
सो साथीहरू सेकुवा आउँदैछ हाम्रो दामी तरिका।
यहाँ मासु ल्याएको छ,
ओ हो,
उसले खाइदिन्छ है।
छैन छैन छैन।
अनि यो चाहिँ किन आएको? त चाहिँ लाज पचाएर के खान आएको यहाँ? चल निकल जा, गेट आउट, हट। सो मासु कुरेको कुरै छौँ, कोही आएकै छैन, रात परिसक्यो भनेर अहिले हामीलाई उठ्छ
साइला दाइको दोकान हौ त्यो, हाम्रो घर उताबाट थियो एउटा दोकान। यो पिरो कि नपिरो?
अन्त ग्वाम्मे खायो।
नपिरो हो भनेर त
चेन्ज गरौँ न अन्त ग्वाम्मे चम्ची चाहिँ अलिक ल्याइदिनु भएको हुन्थ्यो। खान त सबैले खान्छ नि, पिरो नहाले हाले पनि चेयर्स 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 भन्दै उनीहरूले त ग्वाम्मे खायो।
ल चेस गरौँ। होइन म पनि यही खान्छु अलिक।
डाइरेक्ट म चाहिँ अब अगाडि नै पर्मिलाको क्यामेरामा धेरै चाहिँ म आउँछु होला आज, डाइरेक्ट अगाडि नै छु नि त।
पहिले नआएर
पहिले नहालो।
म त सधैँ
हिजो मैले दुईजना भन्नु अरे क्या।
मेरो साँच्चै त्यही पो हाल्दो रहेछ कि त्यो चाहिँ।
आन्टी चटपटी ल्याउँदा अमिलो पनि ल्याइदिनु ल।
सक्यो सक्यो, उता अमिलो आइसक्यो, अमिलोवाला आयो।
यो अमिलोवाला हो, यो पिरोवाला हो होइन?
अँ त्यही भनेर त होइन क्या,
ए मैले यो चाहिँ पिरो, ए त्यही त ग्वाम ग्वाम खाँदैछ पिरो पनि भन्छु नि म चाहिँ।
त्यही भएर एलिसाको भन्दैछु अघिदेखि। अब बदाम
खै
चम्ची
उहाँ छ त हौ, भेना खानु न।
म त उयो खान्छु नि है,
खाएको छैन,
हुन्छ।
अमिलो त
त्यति छैन नि।
के मिठो छ क्या हो?
यति यति थपेर ल्याइदिनु
कुन मिठो छ?
खै म खानु
खाऊ, तिमीले पनि खान सक्छौ त।
के हो?
खै त खोर्सानी,
खोइ त
खोर्सानी खै त
एकछिन राखौँ, राख्दै खाऊँ।
एकछिन राख्नु है।
खोर्सानी हाल्नु न, तिमीले खानु।
साथीहरू हाम्रो चटपटे यति भयो। चटपटे खाँदै पनि पखाला र सखला भन्दैछन्। के हुन्छ अरे?
50सम्म गयो।
के चटपटे? फेरि?
बज्दैछ।
मिठो भयो।
के हो बदाम? खाना नि झट्टाएर
अलिअलि भइसक्यो।
खान्न खोर्सानी छ हो।
बदाम त क्या, बदाम हौ
के छ? लुकाएको हौ। यसो हेर्नु नि त अघि।
देख्नु भएन
यो सुमिया दिदीले जे भन्नुभयो त्यही सेम टु you, त्यही रिटर्न।
झुक्काएको देख्नु भएन सुधारलाई, कोपिलालाई
हाल्नु त
देखिहाल्यो।
नखानु भयो बुढाले खुवाइदिन्छ।
भएन
मलाई बदाम हुँदैन, बदाम लाग्यो
बदाम थिएन, चाउचाउ थियो, चाउचाउ हौ। अगाडि नै बदाम मिठो लाग्, बदामहरू खुवाइदिएको नि त अरूलाई, अनि बदाम मिठो लाग्दैन मलाई त।
अन्तिममा राखिदिनु है भन्नु न।
हाल्थ्यो त्यसो गर्नु
चाउचाउ थियो यहाँ खास गरी।
तपाईँको
सो साथीहरू हाम्रो यहाँ सेकुवा आइसक्यो।
यो अचार खानु।
अचार पनि केले तान्नु, यो यसरी खाने हो क्या भेना, ए यसरी मोलिदिने, यसरी यस्तो गरिदिने टिमुरको अचार।
उताबाट यसो त घरमै बनाएर खाँदा भइहाल्यो नि है।
अनि तिमी के खान्छौ?
ल
कस्तो रहेछ?
सुँगुर खान्न,
म कहाँ खान्छु?
खानु।
कस्तो रहेछ? मन परेन मलाई त। मन परेन धुवाको जस्तै है, काठ धुवा थियो नि। हेर त हामी जान्छौँ घुम्न।
यो त चाहिन त मैले यो खाएँ, मजा मिठो लाग्यो त्यो त, त्यस कस्तो चाहिन त खान्छ होला।
प्याज स्याज चाहिँ हाल्नु पर्ने होइन अलिकति प्याज स्याज काँक्रा।
अचारमा मजा नुन लागेको छैन क्या।
अनि कहिले नखाने हो कि क्या? कसरी उठाउनु हुनुहुन्छ यो? सेक्टरसँग खाने भने पनि ल।
सो साथीहरू, हामी चाहिँ सोमबारबाट घर पनि आइसकिसक्यौँ, अघि आइसकेको। अनि ठ्याक्कमा त अब भ्लग पनि आजकल त अलिक 2-3 दिन भयो नि त मजाले नबनाएको, किनभने खेतको काम गर्दैछु नि त, नबनाएको कति दिन भइसक्यो। अनि त्यही भएर बिर्सी जाँदो रहेछ क्या हिँड्दा हिँड्दै। अनि सो आएर म चाहिँ खाना बनाउँदैछु अहिले। खाना म के पकाउँदैछु, कस्तो पकाउँदैछु एकछिनमा हजुरहरूलाई म देखाइ नै हाल्छु। हाम्रो सेसन्तरहरू मस्तसँग हेर्दै के हेरेका बहिनीहरू, उसको त्यो क्यामेरा ल्याउने बित्तिकै आँखा चिलाइहाल्यो भने अनुहार छोप्ने नाटक हो कि क्या हो, आँखा चिलाइहाल्यो क्यामेरा ल्याउने बित्तिकै। उता सरको फेरि बेग्लै उहाँ अब धनी नि रिच किड, मोज छ होइन, मोज छ चैन। सो अब चाहिँ म फटाक लुगा फेरिहाल्छु अनि अब खाना बनाउनु पर्ने हुन्छ ल साथी। सो साथीहरू, अहिले चाहिँ म यहाँ सब्जी पकाउँदैछु। सब्जीमा के छ त? माछा। माछा देख्न सक्नुहुन्छ यहाँ दामी तरिकाले। यो माछा चाहिँ हिजो रेन्डीहरू उता जानुभएको थियो नि, भ्लगमा देखाएको थिएँ, अनि इटार गरेर ल्याइदिनु भएको। तेल त के हो, धमिलो पानी जस्तो भएछ त। यो माछा चाहिँ माछालाई कहाँ गयो झ्वाइँ, कस्तो ब्लर आएको यो माछालाई। यसलाई के हो यसरी ब्लर आएको त। मैले चाहिँ फेरि यस्तो तेलहरू छिटिन्छ भनेर यसरी क्या। यो माछा ठ्याक्क पकाएर यहाँ मेरो जिरा हाँसिरहेछ, यसलाई अब गएर पिस्नु पर्ने हुन्छ। यहाँ पाक्दैछ माछाहरू, यसलाई अलिअलि चरा छुच्छु गरिदिएको ल, यो छुच्छु गरिदिएको यो रहेछ, यति कहाँ पनि कहाँ छैन होइन ल, यसो त अन्त भित्र सर्को भयो क्या, सर्को भएछ, झोल हाल्दा ठिक्क हुन्छ, पाक्दै गएको अब। सो साथीहरू मजाले पाक्दैछ माछा चाहिँ। म चाहिँ भर्खर यहाँ जिरा पिसेर आएको, अनि जिरा पिस्न रेन दिदीकोमा जान्छु नि त म, उनीहरूकोमा सजिलो छ क्या सिलौटा। अनि अघि लुगासुगा पनि फेरेँ, सेतो झन् सेतो लागेपछि फेरि यहाँ तेल उछिटिन्छ है भनेपछि सेतो यस्तो छ दिमाग। अनि पापड लिएर आएर रेन दिदीकोबाट, पापड चाहिँ फेरि फेभरेट हो कि, यस्तो फेभरेट पहिले झन् यस्तो फेभरेट हो कि पापड। मुसा छ कि क्या हो। झर्छ सोताले खोज्छु सोता। साथीहरू माछा चाहिँ पाइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ झोलको लागि चाहिँ मैले यहाँ जिरा, धुलो खोर्सानी, मसला, टमाटर, प्याज यसरी हालेको छु। नुन पनि यसरी नै हाल्छु। म चाहिँ यस्तो तरिकाले बनाउँछु है झोल हाल्दाखेरि होइन। अब यो त भुटिसक्यो नि त अलरेडी। अनि यो भुटी उयो तारिसकेपछि, यो तारिसकेँ मैले, तारिसकेपछि अब यो झोल त बनाउनु पऱ्यो। अनि अब यो मसला टमाटर समाटर सब पकाएर अनि टक्क झोल उमालेर अनि ठ्याक्क यो हालिदिनुपर्छ होइन। अनि सलक सलक हुन्छ क्या, सुरुदेखि पकाएर चलाएर हाल्यो भने चाहिँ अब सबै त्यो माछाहरू ढुटिन्छ नि त। अनि यसरी सलक सलक पारेर तारेर चाहिँ अनि झोल बनाएर चाहिँ त्यसपछि यो उम्लेपछि हालेपछि कस्तो हुन्छ एक्सपिरियन्स देखाइदिन्छु ल। कोही कोही चाहिँ बानी त्यत्तिकै चलाएर पकाउनु हुन्छ नि त। अनि यसरी हाल्यो भने चाहिँ माछा सलक सलक हुन्छ क्या, ढुटिँदैन पनि। झोल ठक्क उम्लेपछि माछा पनि ठक ठक पारेरै हुन्छ।
सो अब यो म यसलाई चलाइदिन्छु, यो पाकोस् एकछिन 5 मिनट जति। यो मसला छ नि त, यहाँ जिरा पिनेको छु, जिरा र सुकेको छ नि, अनि लसुनहरू हालेर अनि यो अहिले पाक्छ। अनि एकछिनपछि पाकेपछि झोल हालेपछि देखाउँछु ल कस्तो हुन्छ भनेर, रेसिपी देखाइदिउँ न तपाईँहरूलाई पनि। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यति झोल हालिदिइसकेको छु यहाँ। अब यो झोलमा चाहिँ अब यो नउम्लिँदैखेरि हाल्दा पनि हुन्छ, किनभने उम्लिँदाखेरि यो पनि मजाले पाक्छ नि त होइन। तर यो एकछिन उम्लिने चाहिँ दिउँ हौ, एकछिन यो उम्लिन्छ होइन, तर एकैछिनमा उम्लिहाल्छ, उम्लेपछि त पाकि नै हाल्छ। यसलाई यसरी हालिदिने हत्ते है, अनि यसलाई यसरी चलाइदिने अलिकति, यहाँ देख्न सक्नुहुन्छ। अनि यो अब यो उम्लिन्छ होइन, उम्लेपछि त पाकिहाल्यो नि। यसलाई अब यस्तो छोपिदिने अनि ठ्याक्क पाक्छ अनि खाने। मलाई चाहिँ पकाएर होला, पकाएपछि फेरि कस्तो अमन हुन्छ। सो अब खाना चाहिँ भाइहरूलाई चाहिँ दिन्छु, खाना निकालेर पानी गर्दैछु। सो भाइहरूलाई निकालेर दिन्छु अनि म चाहिँ अब खान्छु, खाँदैन थाहा छैन, मलाई त त्यस्तो अमन भइहाल्यो, अब खान पनि सक्छु नखान पनि सक्छु। सो हजुरलाई चाहिँ यतिन्जेलसम्म भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियोलाई अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. मेरो 1000 पनि पुग्न आँटेको छ साथीहरू, 900 पुग्नै लाग्यो, अब 150 पुग्यो भने त ठ्याक्कै 1000 पुग्छ।
हिजो मैले उताबाट
सो छिटो छिटो गएर तपाईँहरूले पनि सब्सक्राइब गर्नु होला, भिडियो हेरे पनि तर सब्सक्राइब पनि गरिदिनु होला। के अरे
हिजो मैले उतादेखि दुईजनाकोबाट गरिदिएको थिएँ।
ए रेन्दीले सबलाई सेयर गरेर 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 रेन्दीको थ्रुबाट कतिचोटि भइसक्यो। सो तपाईँहरूले पनि साथीहरूलाई पनि सेयर गरिदिनु होला, सक्नुहुन्छ भने चाहिँ साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न लगाइदिनु होला, किनभने थोरै छ नि त, अब अलिक धेरै भएको भए त यसरी भन्नु पनि पर्दैन थियो, थोरै भएको कारणले। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई। बाई रेन दिदी, बाई बाई बाई।